नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो बस्दा ढाड दुख्ने समस्याको कारणहरूको बारेमा चाहिँ तपाईँहरूलाई भन्न जाँदैछु। धेरै बिरामीले सोध्नुहुन्छ मलाई बस्दा ढाड दुख्छ किन होला भनेर। बस्दा ढाड दुख्ने समस्याहरूमध्येमा चाहिँ हामी आज पहिलो पाइरिफर्मिस सिन्ड्रोम भन्नेको बारेमा अलि विस्तृत रूपमा भन्नेछौँ। पाइरिफर्मिस भनेको चाहिँ मसलको नाम हो। यसको नाम चाहिँ पाइरिफर्मिस मसल भन्छौँ। यो चाहिँ तपाईँको ब्याकमा हुन्छ, बिचको एउटा स्याक्रम भन्ने बोनबाट निक्लिएर यता तपाईँको हिप जोइन्टको अलिकति तलपट्टि अट्याच भएको हुन्छ। त्यो पाइरिफर्मिस भन्ने मसलको यस्तो सेपको हुन्छ, त्यसको तलपट्टिबाट चाहिँ तपाईँको नर्भ गएको हुन्छ, सायटिक नर्भ भन्ने। यदि यो मसलमा चाहिँ स्पाजमा भएर अथवा कडा भएर त्यो नर्भलाई छोयो भने चाहिँ के हुन्छ, नर्भ इरिटेट हुन्छ। त्यो नर्भ इरिटेट भएर चाहिँ नर्भ कहाँ जान्छ त भन्दा तपाईँको खुट्टामा जान्छ। खुट्टामा चाहिँ ब्याक साइडमा दुख्ने, झमझमाउने, साप्राको पछाडिपट्टि तल खुट्टाको पछाडिपट्टि चाहिँ दुख्ने, झमझमाउने हुन्छ। यो दुखाइ चाहिँ बस्दा धेरै हुन्छ। अब त तपाईँको के हुन्छ भने कहिलेकाहीँ यसको सिम्टम चाहिँ ठ्याक्कै सायटिकासँग मिल्छ र एमआरआई गर्दाखेरि पनि कहिलेकाहीँ बिरामीहरूमा डिस्क प्रोल्याप्स पनि भेटिन्छ। कहिलेकाहीँ कन्फ्युजिङ हुन्छ, डिस्क प्रोल्याप्स पनि हुन्छ, पाइरिफर्मिस पनि हुन्छ। यो दुखाइ केले गरेको भनेर छुट्याउन कहिलेकाहीँ गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले क्लिनिकल टेस्टहरू हुन्छ, क्लिनिकल प्रोभोकेटिभ टेस्टहरू गरेर चाहिँ दुखाइ कहाँबाट आएको हो, डिस्कले गरेको हो कि तपाईँको मसलले गरेको हो भनेर हामी छुट्याउँछौँ। कहिलेकाहीँ मसलको ठाउँमा अरू स्ट्रक्चरले गर्दाखेरि पनि नर्भलाई छुन सक्छ, कुनै कहिलेकाहीँ रगतको नलीले छोएर पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भने एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँको एराउन्ड 50% इन्डिभिजुअलमा चाहिँ डिस्क प्रोल्याप्स भेटिन्छ नर्मल इन्डिभिजुअलमा नै। त्यही भएर सधैँ सायटिका लाइक पेन चाहिँ तपाईँको डिस्क प्रोल्याप्सले मात्रै हुँदैन, कहिलेकाहीँ पाइरिफर्मिसले पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्दछ। अब तपाईँको अर्को बस्दाखेरि कमनली दुख्ने भनेको डिस्क प्रोल्याप्समा पनि सिटिङ पोजिसनमै पेन हुन्छ धेरै। त्यसमा पनि अझ विशेष गरेर पहिलो फेजमा जुन एनुलर टियर भन्छ, डिस्कको जुन टियर हुने फेज हुन्छ, त्यो टियर भएको फेजमा चाहिँ कन्टिन्युसली 5-10 मिनट बसेपछि चाहिँ ढाड दुख्छ। पछि डिस्क सरेपछि चाहिँ तपाईँको खुट्टामा पनि दुखाइ जान्छ, त्यसलाई चाहिँ हामीले रेडिकुलर पेन भन्छौँ। किनभने त्यो डिस्क सरेर जुन नर्भलाई छुन्छ त्यो नर्भ त खुट्टामा जान्छ ढाडको, र त्यो नर्भ जाने एरियामा चाहिँ दुख्ने झमझमाउने हुन जान्छ, त्यसलाई चाहिँ हामीले रेडिकुलर पेन भन्छौँ। र डिस्क प्रोल्याप्समा एनुलर टियर हुँदाखेरि पनि सिटिङमा ब्याक पेन मात्रै हुन्छ, पछि बढ्दै गएपछि चाहिँ ब्याक पेन पनि हुन्छ, खुट्टा दुख्ने लेग पेन पनि हुन्छ। यो तपाईँको दोस्रो कारण। अर्को तेस्रो कारण बस्दाखेरि धेरै दुख्ने भनेको चाहिँ तपाईँको स्याक्रोइलियाक जोइन्ट भन्ने हुन्छ। पछाडि एउटा बिचमा हाम्रो एउटा स्याक्रम भन्ने बोन हुन्छ, बाहिरपट्टि इलियम बोन हुन्छ, त्यो बिचको जोइन्टलाई चाहिँ हामीले स्याक्रोइलियाक जोइन्ट भन्छौँ। त्यो जोइन्टको पेन पनि तपाईँको सिटिङमै बढी फिल हुन्छ। अब स्याक्रोइलियाक जोइन्टको आर्थराइटिसलाई हामीले स्याक्रोइलियाइटिस भन्छौँ। यो चाहिँ दुई प्रकारको हुन्छ, एउटा इन्फ्लामेटरी स्याक्रोइलियाइटिस, अर्को डिजेनेरेटिभ। इन्फ्लामेटरी भनेको चाहिँ तपाईँको युजली बाथको कारणले, जुन ढाडमा हुने बाथ हुन्छ स्पोन्डाइल आर्थराइटिस, त्यस्तो कन्डिसनमा भेटिन्छ भने डिजेनेरेटिभ भनेको चाहिँ युजली एज रिलेटेड हुन्छ, बिस्तारै उमेर बढ्दै गएपछि तपाईँको जोइन्टमा प्रब्लम आएर दुख्ने। अब यो दुइटा अब कसरी छुट्याउने भन्दाखेरिमा चाहिँ इन्फ्लामेटरी छ भने चाहिँ, इन्फ्लामेटरी स्याक्रोइलियाइटिस छ भने चाहिँ बिहानमा बढी दुख्छ र आराम गरेको बेलामा बढी दुख्छ भने, डिजेनेरेटिभ छ भने चाहिँ विथ एक्टिभिटी विथ मुभमेन्टमा बढी दुख्छ, जस्ट अपोजिट हुन्छ हैन। इन्फ्लामेटरी बाथ एसोसिएटेड चाहिँ विथ एक्टिभिटी मुभमेन्टमा चाहिँ कम हुन्छ। अर्को चौथो कारण हामीलाई सिटिङ पोजिसनमा ढाड दुख्ने भनेको हाम्रो पछाडि मसलहरू हुन्छ। त्यो मसलमा स्पेसली दुईवटा मसलले धेरै ब्याक पेन हुन्छ। त्यसमा सोस मसल भन्ने हुन्छ एउटा, एउटा क्वाड्राटस लम्बरम भन्ने मसल हुन्छ। हामीले लामो समय कुर्सीमा बस्दा कुर्सीको पोजिसन मिलाएर बसेनौँ, सुत्दा पोजिसन मिलाएन भने त्यो मसलहरू चाहिँ तपाईँको स्पाजमा जाने गर्छ र तपाईँलाई बस्दाखेरि ब्याक पेन फिल हुने गर्दछ। यिनीहरू चाहिँ तपाईँको साधारणतया सिटिङ पोजिसनमा ब्याक पेन हुने कमन कारणहरू पर्दछ। यसको उपचार चाहिँ कारणअनुसार फरक छ। यदि पाइरिफर्मिस सिन्ड्रोमले गर्दा भएको छ भने त्यो नर्भ र पाइरिफर्मिसको बिचमा हामीले कहिलेकाहीँ इन्जेक्सन गर्छौँ, पाइरिफर्मिस मसलको स्ट्रेचिङ एक्सर्साइजहरू गर्छौँ, विभिन्न ट्रिटमेन्ट मोडालिटी छ, त्यो अनुसार हामी स्टेप वाइज जान्छौँ। डिस्कको छ भने सुरुको फेजमा डिस्क प्रोल्याप्स छ, एनुलर टेयर छ भने डिस्कको एउटा लाइफस्टाइल हुन्छ, त्यसलाई फलो गर्नको लागि एडभाइस गर्ने गर्दछौँ। र मसल स्पाजमाको कारणले भएको छ भने मसललाई रिल्याक्स गर्ने एक्सर्साइजहरू, केही मेडिसिनहरू दिने गर्दछौँ। बाथको कारणले भएको छ भने बाथको औषधिहरू दिने गर्दछौँ। यो चाहिँ तपाईँको कन्डिसन अनुसार ट्रिटमेन्टहरू चाहिँ फरक फरक पर्ने गर्दछ। हस्त, नमस्कार।